कति आउनु कि यो मार्ग एकछिन, कति आउनु कि माको समय वाक्कै लागिसक्यो म त हिजो आज त। काम गर्दा गर्दा एउटै क्या त्यही एउटै मात्र काम, एउटै मात्र काम, एउटै ठाउँ होइन, एउटै बाटो जहिले हिँड्दा हिँड्दा आम्मामामा वाक्कै नाक्कै दिक्कै लाग्छ बेला त। 20 महिना कम्प्लिट भएर अनि 21 महिना म अहिले लगभग 21 महिनामा हिँड्दैछु क्या, 21 महिना हिँड्दैछु क्या। ओहो हेर्दा हेर्दै 20 महिना पनि भइसक्यो विदेश आएको यार। आम्मामामा। हेलो शुभ बिहानी साथ दर्शन नमस्ते, के छ मेरो नेपाल त सन्चै हुन्छ भने सन्चै छ, कुशलसँग बाँचिरहेको छु। सो आफ्टर लङ टाइम फेरि लिएर आइसक्यो अर्को नयाँ भिडियो। हजुरहरूलाई कहाँ गयो कता हरायो के भयो जस्तो लागिरहेको होला। सो आफ्टर लङ टाइम झन्डै 1 मन्थ नै भइसक्यो होला, वान मन्थभन्दा बढी भइसक्यो सायद मैले नयाँ भिडियो नलिएर नयाँ भिडियो नबनाएको। सो हजुरहरूलाई चाहिँ आज फेरि अर्को नयाँ भिडियो मैले हजुरको लागि फेरि मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु है त। सो आज चाहिँ म बिहान बिहान जाँदैछु ड्युटीमा होइन, किनकि अब अहिले हाम्रो 12 घन्टा ड्युटी भइरहेको छ नि त कन्टिन्यू, 12 घन्टा ड्युटी अनि 2 दिन छुट्टी हुन्छ रह्यो भने। अनि त्यो हिजो अस्ति निकै गर्मी पनि थियो क्या, अनि दिउँसो बाहिर निस्किनु चाहिँ लास्टै गाह्रो हुन्थ्यो, त्यही भएर नि निस्किदिन्थेँ प्रायः जसो म। अनि हल्का अस्ति मेरो जस्ट सानो प्रब्लम पनि भएको थियो क्या, अस्ति मेरो प्राणभन्दा बिरामी मलाई हल्का लडाएर मेरो हात हल्का फ्र्याक्चरै भएको थियो। त्यहाँदेखि म लगभग बाहिर पनि निस्किनँ क्या। अनि त्यही भएर पनि एउटा कारण चाहिँ अर्को निकै गर्मी भएर पनि हो, अनि ड्युटीबाट आएर थाकिन्छ, अनि त्यो अनुसारले अनि यताउति गर्ने अघि हुने क्या। 2 दिन 12 5 दिन काम गरेर अनि दुई दिन पनि अब कस्तो हुने भने लास्टै बाहिर निस्किनु बोर हुने क्या। सो फेरि पनि आज हाम्रै बाटोमा लिएर आइसकेको छैन, जहिले हिँड्ने यही बाटो त हो नि होइन। आम्मामा। साँच्चै हिजो त अब कस्तो हुन्छ भने बोर लाग्न थालिसक्यो क्या हिजो त त्यो कामदेखि नै होइन, खोइ किन किन क्या। हुन त फाइनली मेरो 20 महिना पनि कम्प्लिट भइसक्यो क्या। 20 महिना कम्प्लिट भएर अनि 21 महिना म अहिले लगभग 21 महिनामा हिँड्दैछु क्या, 21 महिना हिँड्दैछु क्या। ओहो हेर्दा हेर्दै 20 महिना पनि भइसक्यो विदेश आएको यार। आम्मामा। नेपालमा हुँदाखेरि कहिले विदेश जाने कहिले विदेश जाने भन्दा पनि अहिले पनि याद छ क्या त्यो दिन चाहिँ। अब चाहिँ आमा हुन आँटेको छ है, अब चाहिँ नेपालबाट ठ्याक्कै फ्लाइट चढाउनु बेला नि होइन, त्यो नि याद छ क्या। साथीहरू सबै भेला भएर आमामा होइन सबैजना अनि भाइ बहिनीहरूले छोड्न आएको मलाई एयरपोर्टमा, my God. So अहिले हेर्दा त 20 महिना भइसक्यो, त्यो यादहरू मात्रै रह्यो क्या, अब पुरानो दिनहरूको सबै रहेन पहिले जस्तै, अब त नयाँ चेन्ज भइसक्यो पुरै। हेर न पप्पी, ओ my God. तर के हिजो आज पुरा चिसो चिसो जस्तो हुन्छ नि, चिसो चाहिँ परिरहेको छ कि। लगभग हाम्रो 10-15 दिन अगाडिसम्म चाहिँ लगभग हाम्रो गर्मी नै हुन्थ्यो होइन, गर्मी नै थियो। अहिले दिउँसो त अहिले पनि गर्मी हुन्छ, नगर्मी हुने होइन, दिउँसो अहिले गर्मी नै हुन्छ। त्यो जस्ट अब बिहान र बेलुकाको चाहिँ बिहान चाहिँ होइन चिसो चिसो हुन थालिसक्यो क्या। अघि म रुमबाट निस्केको होइन, एकछिन बाहिर निस्किनु बित्तिकै चिसो भइदिरहेको क्या। आम्मामा। अब जस्ट अब लगभग आफ्टर 1 मन्थपछि चाहिँ होइन लगभग हाम्रो अब बिहान बिहान चाहिँ ज्याकेट लगाएर निस्किनुपर्छ होला सायद, अब नर्मल ज्याकेट होइन, नर्मल ज्याकेट हुडीहरू लगाएर निस्किनुपर्छ होला सायद आफ्टर 1 मन्थबाट चाहिँ होइन। मर्निङ ड्युटी आउँदा चाहिँ निस्किनुपर्छ त्यो चाहिँ। अब चाहिँ ल अहिले पनि 7 बजी निस्क्यो भने त समथिङ चिसै हुन्छ होला मर्निङतिर। अहिले चाहिँ घाम लाग्यो नि त होइन, अहिले घाम लाग्यो नि त बल्ल, अनि हल्का तातो जस्तो भइरहेको छ, र पनि अब चिसो चिसो फिल भइरहेको छ मलाई चाहिँ क्या। जब शीतल भइरह्यो नि अनि त्यो चिसो चिसो फिल भइरहेको छ क्या। आम्मामामा। कति आउनु कि यो मार्ग एकछिन, कति आउनु कि माको समय वाक्कै लागिसक्यो म त हिजो आज त। काम गर्दा गर्दा एउटै क्या त्यही एउटै मात्र काम, एउटै मात्र काम, एउटै ठाउँ होइन, एउटै बाटो जहिले हिँड्दा हिँड्दा आम्मामामा वाक्कै नाक्कै दिक्कै लाग्छ बेला त। बेला त उराट लगाएर आउँछ क्या, कसरी बिताउँछ मान्छेहरूले यार। आम्मामा 10 वर्ष 15 वर्ष कोही बेला त सही छोडछाड गरेर नेपाल चलाउनु जस्तो लाग्छ। यस्तो नाते बाटोमा जास् भन्ने बेला बेला के गर्नु फेरि, बेला बेला नेपालमा दाजुभाइ नेपालमा भएको दाजुभाइहरू फेरि विदेशमा भन्छन्, फेरि बाहिर कमाइ गरेर विदेश जाने होला। लास्टै गाडी जाम लाग्छ, कस्तो गाडी आइरहेको यार। के हो क्या प्रब्लम चाहिँ नि, रोड क्रस गर्नुपर्ने। तर जे हुन्छ राम्रोलाई हुन्छ होइन, त्यो भन्दा यति चित्त गर्नु परेको छ होइन। फर्स्ट फल मिठै हुन्छ। गाडी त आएको छैन नि, शान्ति हुन्छ यति बेला। जे हुन्छ राम्रोलाई हुन्छ। सो हामीले हार मान्नुहुन्न, परिश्रम गर्नुहुन्छ, परिश्रम फल मिठो हुन्छ। जहिले गए पनि एक दिन न एक दिन कस्तो नमिठो नहोला होइन। सो आज गाह्रो भइरहेछ भने भोलि सजिलो दिन आउनु आउला होइन। त्यसैले हिम्मत चाहिँ हार्नु हुँदैन भन्ने चाहिँ मनमा राखेको छु चाहिँ होइन। सो हेरौँ कहिलेसम्म यस्तो हुँदो रहेछ। अनि कुनै न कुनै दिन त कस्तो खुसीको दिन नहोला त हो, एक दिन न एक दिन त पक्कै पनि हामी पनि अब खुसी भएर फ्री भएर बिन्दाससँग जिउने दिन त हाम्रो कुनै दिन कुनै दिन त आउँछ होला नि त हो, आउँछ होला नि त हो, आउँछ होला नि त हो भन्दै बसिरहेको छु। हेर्नु अहिले त आम्मो क्या हरियाली जङ्गल जङ्गल यार वरिपरि। अस्ति म गएको उतै त्यही जग्गा त्यही साइडमा जङ्गल हो क्या। आम्मामा लास्टै रहेछ जङ्गल यार, लास्टै डेन्जर जङ्गल यार, भित्र सिधा त आम्मामा यार। त्यो हुन्छ नि पुरै रोकिरोको हुन्छ नि त, भुइँमा त घामै नजाने क्या, पुरै अँध्यारो क्या, लास्टै डेन्जर। म त एक्लै गएर सायद तर लास्टै डर लागेको थियो क्या। सो म पनि फाइनल ड्युटी फेरि आइसकेँ, तपाईँलाई थाहा नै छ होला मेरो काम गर्ने ठाउँ भनेको यही हो। सो म चाहिँ अहिले पछाडिबाट जाँदैछु भने अगाडिबाट पनि अर्को एउटा गेट छ, अर्को अगाडिबाट पनि बाटो छ। सो म चाहिँ अहिले आएको चाहिँ पछाडिबाट हो क्या, किनकि हामीलाई पछाडिबाट चाहिँ छिटो सजिलो पर्छ क्या। अब हामी अगाडि आएको भए त पुरै घुमेर आउनु पर्थ्यो होइन। सो हामी पछाडि, म चाहिँ पछाडि आएँ, पछाडिबाट आएको हुनाले चाहिँ त्यस्तो घुम्नु पर्दैन। सो म यहाँ अगाडि एउटा सानो ढोका छ, त्यहाँबाट छिर्ने बित्तिकै मेरो आइपुग्यो क्या काम ठाउँ। त्यसैले म चाहिँ अब लाग्छु आफ्नै कर्मथलो रेस्टुरेन्टतिर है त। सो भेटौँ भरेतिर है त, काहीँ नजानु होला, भिडियोलाई स्किप नगरी हेर्नु होला है त।
फाइनली छुट्टी भएको घोषणा गर्दै फेरि म लाग्दैछु आफ्नै रुमतिर है त। सो 12 घन्टाको ड्युटी सकेर फेरि लाग्यो रुमतिरै। जिन्दगी के रहेछ त, रुमदेखि काम, कामदेखि रुम बाहेक अरू केही छैन जिन्दगी क्या। टक्कसँगले बेलुका 9 बजे होइन, 9 बजे छुट्टी भयो मेरो। अब ठ्याक्क अहिले चाहिँ जस्ट घाम डुबिसक्यो क्या। अस्तिसम्म चाहिँ 9 बजीसम्म पुरै घाम नै देखिन्थ्यो होइन, अहिले चाहिँ जस्ट घाम डुबिसक्यो। सो अहिले हल्का चिसो चिसो भइरहेको छ क्या, हल्का चिसो चिसो भए जस्तो भइरहेको छ फिल चाहिँ होइन। अब काम भनेको रुममा जाने हो, हल्का फ्रेस हुने हो, भात खाने हो, अनि लड्ने हो, त्यति नै हो काम भनेको, त्यति नै हो। सो हिजो आज चाहिँ जस्ट हल्का अँध्यारो भयो जस्तो भइरहेको छ यार, माया कसम। अस्तिसम्म चाहिँ यतिखेर झलमल्ल उज्यालो हुन्थ्यो, घाम लागिरहेको हुन्थ्यो होइन। अहिले चाहिँ टक्कसँगले घाम डुबेर भर्खरै होइन, भर्खर हेर्न सक्नुहुन्छ क्या, भर्खर घाम डुबेर चाहिँ हल्का रातो पनि अझै रातो पनि देखिरहेको छ क्या, तर घाम चाहिँ डुबिसक्यो क्या अहिले चाहिँ। आम्मा यार, वरिपरि डाँडा कस्तो यार, हरियाली हो कि अँध्यारो हो थाहै पाउँदैन क्या। यता पनि हेर्नु न, आम्मामा पल्लो डाँडा, यहाँ पनि पुरै अँध्यारो अँध्यारो छ। सो म पनि फाइनली अब रुम जाने हो। रुम गएर के गर्नु हो, सुत्ने हो, खाने हो, सुत्ने हो। क्या गाडी तुफान आइरहेछ माया कसम यार। जे होस्, तर दिनहरू बितिरहेछन् क्या, दिनहरू चाहिँ बितिरहेछ त्यति नै हो, अरू त केही भन्नु छैन होइन। त्यही हो, कामदेखि रुम, रुमदेखि काम, यतिमा जिन्दगी बितिरहेको छ अहिलेसम्म चाहिँ। अब हेरौँ आउने दिनहरूमा के हुन्छ, बा केही प्रगति गरिएला कि होइन, के अझै तल झरिएला कि, सायद अब प्रगति गर्ने अझै प्रगति नै गरिन्छ होला। सो भन्दै यति नै। रुख पनि हेर न है, यति नै हो। तर यहाँको गाडीहरू चाहिँ लास्ट मोडिफाई गरेको हुन्छ यार, माया कसम यार, खतरा साइलेन्सर पड्काएर हुन्छ क्या माया कसम। यत्रो नर्मल गाडीहरू पनि यस्तो हेर्दाखेरि होइन, पुरा त्यो मोडिफाई गरेर साइलेन्सर हालेर आम्मामा क्या त्यो गाडी हो कि हेलिकप्टर जस्तो बनाइरहेको हुन्छ क्या। म्याक्सिमम् त्यस्तै हुन्छ प्रायः जस्तो। अस्ति एकचोटि हाम्रो यहाँनिर हाम्रो सपिङ सिटीमै होइन, एक दिन जस्ट हुन्छ नि त गाडीको सो भएको थियो क्या, त्यो दिनदेखि मैले त गाडीहरू यहाँको त आम्मामा यार माया कसम उहाँ हेर्नु न, त्यत्रो त्यत्रो गाडी लिएर होइन डुलिरहेको हुन्छन्। तर कुनै कुनै गाडीहरू त लास्ट बवाल हुन्छ यताको यार माया कसम। अनि गाडी चाहिँ हेर्दा नर्मल देखिन्छ होइन, तर यस्तो पड्काउँछन् कि आम्मामामा हेलिकप्टर आएर जति बनाउँछन् यार, लास्ट डेन्जर हुन्छ। अनि अर्को कुरा मेरो छुट्टी पनि आइसक्यो, फाइनल्ली छुट्टी पनि आयो कि। आज काम सकेर मेरो भोलि पर्सि छुट्टी हो। सो रमाइलो छ। ओ my God, बच्चाहरू हेर्नु न। तर यहाँको मान्छेहरू चाहिँ कस्तो भने बच्चाहरू चाहिँ नबोक्ने क्या, जम्मै गाडीमा लिएर हिँड्ने क्या। सानो सानो नानीहरू त कमसेकम हातमा बोक्नु नि बच्चाहरू। हाम्रो नेपालमा त अब बच्चाहरू बोक्छु होइन नि त, अब आफ्नै नानीहरू त बोकेर हिँड्छ नि त। यहाँ चाहिँ सानैदेखि क्या बच्चाहरू जन्मेको भोलिपल्टदेखि उनीहरू त साँच्चै बच्चाहरूलाई त गाडीमा डोराउँछ होला क्या। छक्क पर्छु म त बेला बेला होइन। सायद आफ्नो ठाउँको अब ठाउँ अनुसारको भेष होला भने जस्तै, त्यो पनि त्यही त हो नि। अब नेपालमा चाहिँ अब हाम्रो नेपाल इन्डियामा चाहिँ अब इन्डियामा किन भन्नु, नेपालमा मात्रै, नेपालमा भन्दा नि अब बच्चा सानो बच्चालाई चाहिँ अब हामीलाई आफै आफ्नै काखमा बोकिन्छ नि त, आफ्नै आमाले अब 9 महिनासम्म एक वर्षसम्म त्यही काखमा हुर्काउँछन्, खेलाउँछन् नि त। यहाँ चाहिँ अब नानी सानैदेखि नानीहरूलाई चाहिँ सानो एउटा गाडी किन्छ नि, त्यो गाडीमा चाहिँ अनि डुलाउँदै हिँड्छन् क्या। अब पानी पऱ्यो घाम पऱ्यो नि त्यस्तै हो क्या। अब त्यो घाम लागे माथि छाता उडाइन्छन्, पानी पऱ्यो त भन्न सकेन होइन। सो यहाँको बच्चाहरूलाई चाहिँ माया चाहिएको छ, माया माया अरे क्या कुरा त हो नि हो, ठे कुराकै दुःख होइन। सो मेरो चाहिँ फाइनल छुट्टी पनि आइसक्यो। सो मेरो चाहिँ भोलि छुट्टी है त, भोलि पर्सि छुट्टी चाहिँ हेरौँ, म भोलि सायद निस्क्यो भने चाहिँ कतै भिडियो बनाउँला होइन। किनकि म बाहिर निस्केँ न निकै भयो, अस्ति एक दिन निस्केको थिएँ र भिडियो बनाउनु पऱ्यो भनेको कस्तो त्यो माहौलै भएन, भिडियो बनाउने माहौलै भएन। सो आज चाहिँ मैले एकचोटि बनाइदिउँ त कस्तो हुँदो रहेछ अनि आफ्टर लङ टाइम कस्तो हुँदो रहेछ एउटा निकै बा आफ्नो त्यो भित्रको के भन्छ, त्यो भित्रको के भन्छ भन्नु भने बिर्सेँ मैले, त्यही भित्रको हराएको जस्तो लागेको थियो तर हराएको रहेछ। निकै दिन पछाडि भिडियो बनाएर खुसी पनि लाग्यो। सो हजुरहरूलाई फेरि पनि भिडियो ल्याइरहन्छु र हजुरहरूले प्लिज भिडियोलाई माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु सक्छ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु होला। है म चाहिँ योगेन्द्र राजवंशी है त,